आदरणीय दर्शक महानुभावहरू नमस्कार। अब तनहुँ टेलिभिजनको नियमित संवादको कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज हाम्रा अतिथि हुनुहुन्छ जलस्रोत तथा सिंचाइ विकास डिभिजन दमौलीका प्रमुख प्रकाश लम्साल। उहाँसँग यो सिंचाइकै विषयलाई लिएर कुराकानी गर्नेछ। सर, यहाँलाई स्वागत छ संवादमा।
हजुर नमस्कार।
सर, यो अलि नौलो खालको प्रश्न, लिफ्टको पानी सर हामीले खान थाल्यौँ, तलको पानी माथिबाट खान थाल्यौँ, यो तलको पानीले माथि सिँचाइ गर्ने प्रविधि आएको छ कि छैन?
यो ट्रायलको रूपमा चाहिँ केही वर्ष अगाडि सुरु गरिएको छ। अब जेनरली यो जुन चाहिँ नदीको तनहुँको जिल्लामा हेर्दाखेरि चाहिँ नदी तल माथि चाहिँ विभिन्न टारहरू खेतहरू रहेको चाहिँ देखिएको छ।
हजुर
यसको चाहिँ यी टारहरूलाई सिँचाइ गर्नलाई एउटा उपयुक्त विकल्प भनेको लिफ्ट सिँचाइ प्रणाली नै हो। यो लिफ्ट सिँचाइ प्रणालीलाई तर कस्तो छ भने बनाइसकेपछि अब त्यसका चाहिँ विभिन्न पार्टहरू छन्, टेक्निकल पार्टहरू छन्।
हजुर।
यसलाई चाहिँ त्यो सिँचाइ योजना बनाएर मात्रै पनि भएन, बनाइसकेपछि त्यसलाई चाहिँ सस्टेनेबल तरिकाले दिगो रूपमा चाहिँ सञ्चालन पनि गर्नुपर्ने हुन्छ। जिम्मा लिने उपभोक्ताहरूको चाहिँ अलिकति अभाव देखिएको, मोटरहरू बिग्रिन्छ, पम्पहरू बिग्रिन्छ होइन, सम्पैलहरूमा चाहिँ तपाईँको सिल्टहरू जम्मा भएर त्यसपछि त्यसलाई सफा गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो हुँदाखेरि योजनाहरू केही मोडल रूपमा गरेका योजनाहरू पनि डिफङ्क्ट भएको जस्तो चाहिँ देखिएको छ। तर प्रविधि चाहिँ सुरु भइसकेको छ।
तर हाम्रो नेपालमा त्यो प्रविधि भित्रिसकेको छैन।
प्रविधि चाहिँ भित्रिसकेको चाहिँ छ। अब जस अब यसलाई चाहिँ अब व्यापक रूपमा अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ।
अनि यो भूमिगत सिँचाइ हाम्रो खास गरी तनहुँमा कति सम्भव छ?
भूमिगत सिँचाइ योजनाहरू यसको पनि विस्तृत अध्ययन हुन त बाँकी नै छ, यो हुने चरणमै छ। भूमिगतको केही पार्टहरू जस्तै भीमाको कुनै एउटा पार्टमा चाहिँ बोरिङ गर्दाखेरि पानी निस्किएको चाहिँ देखिएको छ। त्यो हुँदाखेरि चाहिँ सम्भावना चाहिँ देखिन्छ।
हजुर सर, यहाँ हामी रिपोर्ट गरेको 65,000 हेक्टर तनहुँमा जमिन भएको र 14,000 हेक्टर सिँचाइ भएको भन्ने खालको तथ्याङ्क छ। सर, यो बारेमा सरले के भन्नुहुन्छ? अब यो धेरै नै बाँकी रहेछ नि त, किनभने 65,000 हेक्टर जग्गा हुने 14,000 भनेको त धेरै कम सिँचाइ भएको रहेछ। के हुन्छ यो सिँचाइलाई अलि अगाडि बढाउन, मान्छेलाई अलिकति इन्करेज गर्न, सिँचाइको कमी भयो, के गर्दा सिँचाइको मात्रा बढाइन सकिन्छ र हाम्रो खेती गर्न चाहने मान्छेले खेती गर्न सक्छ?
यो तनहुँ जिल्लामा तथ्याङ्कहरूमा हेर्दाखेरि चाहिँ के देखिएको छ भने 65,000 हेक्टर चाहिँ खेतीयोग्य जमिन छ। यो चाहिँ जुन 65,000 यो जमिनमा सिँचाइ सेवा पुर्याइयो भने त्यहाँ खेती गर्न सकिन्छ भन्ने हो। र हालसम्म देखिएको करिब 14,000 हेक्टरमा सिँचाइ सेवा पुगेको पनि देखिन्छ। र यसमा चाहिँ कस्तो छ भने सिँचाइ सेवा पनि अब त्यसको पनि विभिन्न पाटोहरू छन्, जस्तै वर्षभरि सिँचाइ हुने, अब इभन वर्षभरि दिगो सिँचाइको भन्ने हो भने त यसको अझै एक तिहाईमा मात्रै जति छ, लगभग 5,000 हेक्टरमा मात्रै वर्षभरि दिगो सिँचाइ भएको देखिन्छ। यो हुँदाखेरि चाहिँ सिँचाइको विकास गर्नुपर्ने धेरै ठाउँहरू छ होइन, धेरै ग्याप छ। त्यो चाहिँ त्यसलाई परिपूर्ति गर्नलाई सबैभन्दा पहिला त युवा पुस्तालाई सिँचाइमा यो कृषिमा चाहिँ बढी आकर्षित गर्नुपर्ने देखिन्छ। जबसम्म किसान दाजुभाइहरू यसमा चाहिँ अलिकति मोटिभेटेड भएर अगाडि बढ्नुहुन्न तबसम्म जति योजनाहरू बनाए पनि ती योजनाहरू चाहिँ दिगो हुने देखिँदैन। र राज्यले पनि कस्तो नीति लिनुपर्छ भने कृषिसँग सिँचाइलाई एकदमै जोडेर, यी दुईवटा एउटै पार्ट हुन् तर फरक फरक कम्पोनेन्ट हुन्, तर एकीकृत रूपमा चाहिँ सोचेर त्यही अनुसार मोडल डेभलप गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
सो यो कहाँनिर के के नमिलेको हो? हामी चाहिँ जलस्रोतमा धनी, तर फेरि हामी सिँचाइको सवालमा हेऱ्यो भने केही दिन अगाडिको कुराहरू हेऱ्यो भने यो खोला नदी किनारमा मकै सर्लक्क सुक्ने, अब यो के चाहिँ मिलेन सर? यो के अरे महँगो पर्छ कि के हुन्छ यस्तो?
यो यस्तो छ, अब सिँचाइको रूपमा हेर्नु पर्दाखेरि जेनरली पानी तिनवटा पार्टमा चाहिँ हामीसँग उपलब्ध हुन्छ। जस्तै एउटा सर्फेस वाटर जुन खोलाहरूमा बहिरहेको हुन्छ त्यो सर्फेस वाटर रन अफ हुने भयो। दोस्रो कुरो भनेको भूमिगत, अघि हजुरले भन्नुभएको जस्तै भूमिगत जलस्रोतको सम्भावना पनि रहने भयो। अर्को कुरो बर्सातको पानी पनि कलेक्सन गर्न सकिने सम्भावनाहरू हुन्थ्यो, बर्सातको पानीलाई कलेक्सन गर्ने रिजर्भर बनाउने सम्भावनाहरू पनि हुन्थ्यो। अब यहाँ अलिकति तालमेल नमिलेको भन्ने कस्तो हो भने नेपालमा चाहिँ यो एउटा यो कस्तो छ प्याटर्न हाइड्रोलोजीको भने वर्षायाममा जुन 3 महिना वर्षा हुन्छ, लगभग लगभग वर्षभरि पर्ने पानीको 70% पानी त्यतिखेर बगेर जान्छ। अब बाँकी रह्यो 30% पानीले अरू बाँकी रहेको 9 महिना पुऱ्याउनु पर्ने हुन्छ। फ्लो एकै ठाउँमा कन्सन्ट्रेटेड हुने भयो। यो स्पेसियल भेरिएसन र टेम्पोरल भेरिएसन भन्छ यो रेनफल प्याटर्नको। यसले गर्दा हामीलाई चाहिँ यो सिँचाइको डेभलपमेन्ट गर्न एकदमै चुनौतीपूर्ण रहने भयो। र अर्को कुरो हजुरले भन्नुभयो जस्तै अब जेनरली सिँचाइको कम्पोनेन्ट हाइड्रोलिक स्ट्रक्चरहरू हुन्, यिनीहरू चाहिँ दिगो रूपमा बनाउनु पर्दाखेरि यसलाई चाहिँ छुट्टै डिजाइन गरेर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ विभिन्न प्राकृतिक विपत्तिहरूलाई बाट पनि समाचार जोगाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि अलिकति महँगो पर्न चाहिँ जान्छ। त्यो गर्दा राज्यको क्यापासिटी अनुसार अलिकति पछाडि परेको छ सिँचाइ सेक्टर।
हाम्रो सिँचाइ योजना कस्ता हुन्छ सर? वार्षिक, बहुवार्षिक कस्ता कस्ताहरू चाहिँ हुने गर्छ?
अहिले हाम्रो यो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय तनहुँ चाहिँ गण्डकी प्रदेश सरकारको अन्तर्गतको कार्यालय हो। यसले चाहिँ जेनरली मध्यम किसिमका आयोजनाहरू, मझौला टाइपका सिँचाइ तथा नदी नियन्त्रणका योजनाहरूको चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। यसमा कस्तो हुन्छ भने अहिले चाहिँ मोडालिटी कस्तो हुन गयो भने बजेट जति विनियोजन भएको छ, विनियोजन भएको बजेटलाई सदुपयोग गरेर त्यसपछि सेवाग्राहीलाई चाहिँ सिँचाइ सेवा उपलब्ध गराउँ भन्ने मोडालिटीमा जानुपर्ने अवस्था रह्यो। पहिलाको प्याटर्न हेर्दाखेरि चाहिँ कुनै एउटा सिँचाइ योजना सुरु गरिसकेपछि, जस्तै सिँचाइ विभागको अन्तर्गत हुँदाखेरि कस्तो थियो भने प्रोजेक्टलाई चाहिँ एप्राइजल गर्नुपर्ने हुन्थ्यो। किसानहरूले सिँचाइ योजना माग गर्नुहुन्थ्यो। सिँचाइ योजना माग भइसकेपछि प्राविधिकहरू पुगेर त्यसको फिजिबिलिटी स्टडी गरिसकेपछि ल यति बजेट योजना सम्पन्न गर्न लाग्छ भनेर त्यसलाई चाहिँ एप्राइजल स्वीकृत गरिसकेपछि क्षेत्रीय सिँचाइ निर्देशालय अथवा सिँचाइ विभागबाट चाहिँ त्यो योजना स्वीकृत भइसकेपछि त्यसलाई परम्परागत योजनामा राखेर त्यसलाई सम्पन्न गर्ने त्यो थियो। र अहिले चाहिँ यो प्रदेश सरकार आइसकेपछि कस्तो मोडालिटीमा गइसक्यो अहिले भने सकेसम्म धेरै ठाउँ समेट्ने, विकासको चाहिँ यो जुन छ मोडालिटी यो सबैले यसलाई चाहिँ यो अनुभव सबैले गर्न पाउनु भन्ने मोडालिटीमा गयो। त्यसले गर्दा योजना टुक्रे योजनाको रूपमा चाहिँ धेरै छरिएर जान थाल्यो। त्यो भइसकेपछि सिँचाइको केसमा कस्तो छ भने सिँचाइ योजना हेडोस बनाउनु पऱ्यो, क्यानल बनाउनु पऱ्यो, विभिन्न त्यसका आउटलेट स्टेजहरू हुन्छन्, ब्रान्च क्यानलहरू हुन्छन्। बनाइसकेपछि त सुरु गरेपछि त खेतमा पानी नलगेसम्म त त्यसको उपलब्धि देखिँदैन र रह्यो भने बजेट अभाव नै रहने भयो। धेरै ठाउँमा योजनाहरू बनाउनु पर्दाखेरि बजेट अभाव भएपछि टुक्रे योजनाहरूको हाबी धेरै हुन गयो। त्यो भइसकेपछि के छ भने सालो बसाली टुङ्ग्याउनु पर्ने अवस्था आयो। र केही योजनाहरू चाहिँ कस्तो छ भने अलिकति बजेट धेरै विनियोजन भएर आएको योजनाहरूमा चाहिँ कार्यालयले नै त्यसलाई चाहिँ निर्णय गरेर कार्यालय त्यसको औचित्य हेरेर सम्भावना देखियो भने चाहिँ बहुवर्षीय स्वीकृति गराएर त्यसलाई चाहिँ टेन्डर प्रक्रियाबाट पनि गराएको पनि छ।
अनि समयमा योजना सम्पन्न हुन्छ कि हुँदैन सर? हाम्रो त्यो के छ यो?
समय योजना सम्पन्न हुनुमा धेरै फ्याक्टरहरू छन् यसमा, जस्तै उपभोक्तासँग सम्झौता भएर निर्माण कार्य भएका योजना सम्पन्न भएको देखिएको पनि छ। निर्माण व्यवसायी भनौँ न, अब कन्ट्र्याक्टरसँग चाहिँ कन्ट्र्याक्ट गरेर गरेको पार्टको चाहिँ धेरै जस्तो सम्पन्न भएकै छन्। एकाध एक दुई योजनाहरू चाहिँ त्यसको चाहिँ अलिकति फरक देखिएको छ, किनभने विलम्ब भएको छ।
अनि यस्तो के गर्नुहुन्छ सर? अब निर्माण व्यवसाय अथवा ठेकेदार कम्पनीले मौकामा काम गरेन, समय धेरै लाग्ने भयो, महँगी बढ्ने भयो, त्यो बेलामा कामको गुणस्तरलाई के भन्नुहुन्छ, के गर्नुहुन्छ
अब यस्तो छ, अब कन्ट्र्याक्टरसँग जब अफिसमा सम्झौता हुन्छ, सम्झौता भइसकेपछि उसले चाहिँ यो निश्चित टाइमभित्र म यो कार्य सक्छु भनेर चाहिँ सम्झौता गरेर काम सुरु गरिसकेपछि अब विभिन्न फ्याक्टरहरूले गर्दाखेरि, विभिन्न चाहिँ कारणहरूले गर्दा, परिस्थितिले गर्दाखेरि समयमा चाहिँ योजना सम्पन्न हुन नसकेको अवस्था छ भने अब मन्त्री परिषदको बेला बेला निर्णय भइरहेको हुन्छ, नियमावली संशोधन भएर ल यति समयसम्म म्याद थप गरेर योजना फरफार गर्नु भन्ने भइसकेपछि अब कस्तो तरिकाले चाहिँ म्याद थप हुन्छ भने सरकारलाई चाहिँ पनि थप आर्थिक दायित्व नपर्ने र त्यसपछि पहिलो सम्झौतामा जति चाहिँ सम्झौता गरिएको थियो त्यो सम्झौता गरिएको आधारमा योजना सम्पन्न हुने गरेर त्यो उही गुणस्तर नै कायम हुने गरेर चाहिँ उसको दायित्व नै रहन्छ। त्यसमा चाहिँ अफिस निरन्तर लागिरहेको नै छ र मूल्य वृद्धिको आदि कारणले गर्दाखेरि भएकोमा चाहिँ यो म्याद थप गरेको कारणले त्यो चाहिँ अफिसले बिहोर्दैन, त्यो कन्ट्र्याक्टरको आफ्नै पाटोले बिहोर्नु पर्ने हुन्छ।
सर? यो हामी काम गर्ने सवालमा योजनाहरू कहाँ कहाँ पुगेका छन्, आर्थिक वर्षको अन्तिम अन्तिममा आएको छ र असारे विकास पनि कसैले भनिदिन्छ, यी कामहरू के के भइरहेछन् र छिटै सम्पन्न हुने अथवा यो आर्थिक वर्षमा सम्पन्न हुने त्यस्तो केही छ त्यस्ता योजनाहरू?
अब यो असारे विकासको रूपमा भन्नुपर्दा सिँचाइको योजना चाहिँ कस्तो हुँदो रहेछ भने अब आर्थिक वर्ष सुरुवात भयो, अब साउनबाट सुरु भयो, साउनबाट सुरु भइसकेपछि बर्सातकै समय हुन्छ, खोलाको किनारमा गएर सम्झना बनाउन सक्ने अवस्था हुँदैन।
त्यसपछि किसानले खेतमा धान लगाइरहनु भएको हुन्छ, कुलोमा पानी चलाइरहनु भएको हुन्छ। त्यो धान नकाट्ने बेलासम्म त्यहाँ गएर गर्ने सम्भावना हुँदैन। मङ्सिर लाग्यो है, मङ्सिर लागिसकेपछि अब बल्ल योजना अगाडि बढाउने भन्ने हुन्छ। बिचको लगभग 4-5 महिना त यतिकै होइन, काम चाहेर पनि काम गर्न नसक्ने अवस्था रहेको हुन्छ। त्यो बर्डनले गर्दाखेरि जेठ र असारमा चाहिँ जसरी पनि योजना सम्पन्न गर्नुपर्ने हुँदाखेरि भनेर लगभग लगभग अहिलेको प्याटर्न हेर्दाखेरि 30 देखि 40% चाहिँ जेठ र असारमा चाहिँ त्यो प्रगति हुने देखिन्छ। र अर्को कुरा रह्यो, यस कार्यालयले यो आर्थिक वर्षमा 103वटा योजना सिँचाइ र नदी निर्माणका चाहिँ विनियोजन गरेका थिए। तीमध्ये करिब 60वटा योजना चाहिँ सम्पन्न भइसकेका छन्। 43वटा योजनाहरू यी पनि निरन्तर अगाडि बढिरहेका छन्। असारसम्म चाहिँ सम्पन्न गर्ने लक्ष्य हो।
सर, यस्तो काम गर्नु चाहिँ गरौँ न, जस्तो सिँचाइको लागि माग आए मात्रै हुन्छ कि हामी सम्भाव्यताहरू फाँटहरू हेर्दै यो राज्यले त होइन, राज्यले गर्नुपर्ने लगानी अलिकति बढाउँदा ठुलो चाहिँ ठाउँ सिँचाइ हुँदो रहेछ, त्यस्तो काम गर्ने चलन छ कि छैन सर हाम्रो?
जेनरली कार्यालयमा
के पहुँच भएको मान्छे माग्न आउने भयो, नबुझेको मान्छे माग्न आउन सक्ने भएन।
जेनरली कार्यालयलेमा चाहिँ कस्तो हुन्छ भने किसानहरू जो योजना चाहियो भनेर माग गर्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ अनुरोध फारम हुन्छ। अनुरोध फारम भर्न लगाएर सम्बन्धित स्थानीय तहसँग सिफारिस लिएर त्यसपछि योजनाको चाहिँ प्राविधिकहरू गएर प्रारम्भिक सर्वेक्षण गरेर योजना फिजिबल हुने देखिएपछि त्यसलाई चाहिँ योजनामा समावेश गरिदिनु हुन भनेर मन्त्रालयमा पठाउने त्यो छ, परिपाटी छ। कार्यालयको तर्फबाट जहाँ हेर्दाखेरि पनि सबै ठाउँ पुग्ने यत्तिकै पुग्न सक्ने अवस्था चाहिँ हुँदैन, किनभने प्राविधिक जनशक्तिको एकदम अभाव छ। कुनै पनि कतिपय ठाउँमा चाहिँ कार्यालयले पनि इनिसिएसन गरेर जस्तै तपाईँहरूको यो फाँट चाहिँ यो देखियो, सिँचाइ सेवा पुगेको छ कि छैन भनेर सोधेर त्यसपछि यो प्रक्रियाबाट यसरी आउनुहोस् भनेर त्यो सल्लाह पनि दिने गरिन्छ।
राज्यले त्यो त गर्नु पऱ्यो नि, किनभने अब कतिपय ठाउँहरूमा अलिक कम बुझेको मान्छे हुन सक्ने कुराहरू भयो, एउटै लगानीले होइन, अब व्यक्तिको कुरा फरक भयो, एउटै लगानीले तपाईँको सकिन्छ भने धेरै खाल धेरै उत्पादन दिनु जानु पऱ्यो नि।
हजुर,
अनि नयाँ कुलो होइन, नयाँ कुलो त नआउला तैपनि खेतमा छन्, त्यो नयाँ कुलो बनाएर चाहिँ खनेर चाहिँ हामी खेत बनाउँछौँ भनेर आयो भने यहाँकोमा आउन हुने कि नहुने?
नयाँ कुलो बनाएर खेती गर्न आउँछ भने एकदम स्वागत गर्नुपर्ने नै हुन्छ, किनभने यसै पनि त कृषि क्षेत्रमा चाहिँ अहिले अलिकति जनशक्तिको अभाव नै छ होइन। कृषिमा चाहिँ अलिकति आकर्षणको कमी हुँदै गइरहेको छ। यो अवस्थामा पनि अब हामी नयाँ कुलो बनाएर नयाँ खेती गर्छौँ भनेर आउनु छ भने एकदम झन् प्रायोरिटी दिएर अगाडि बढाउनु पर्ने हुन्छ।
अनि सरसँग अलिकति यहाँ अघि फिजिबलको कुरा गर्नुभयो, फिजिबल भनेर हामी के के कुरा हेर्छौँ सर? त्यो गाउँमा त्यो ठाउँमा मान्छे छन् छैन भन्ने कुरा फिजिबलमा हेर्छै हेर्दैनौँ।
योजनाको फिजिबिलिटी, हजुर, योजनाको फिजिबिलिटीमा विभिन्न एनालाइसिसहरू गरिएको हुन्छ।
चाहना छ, इच्छा छ, माग छ, तर चाहिँ जनशक्ति छैन।
जस्तै योजनालाई अगाडि बढाउन कसरी सम्भाव्य हुन्छ भन्ने कुरोमा चाहिँ एउटा इकोनोमिक भन्ने कुरा हुन्छ, कतिको महँगो पर्न जान्छ। जस्तै 3 ठाउँबाट योजना माग बनेर आयो, 3वटा ठाउँमा योजना माग गर्दाखेरि जुन सस्तो राज्यले बनाउन सक्ने हुन्छ त्यता प्रायोरिटी दिनुपर्ने हुन्छ इकोनोमिक पोइन्टले। दोस्रो पोइन्ट भनेको इकोनोमिक मात्रै फिजिबल भएर पनि भएन, टेक्निकली फिजिबल छ कि छैन, पानी लैजान सक्ने अवस्था छ कि छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। इकोनोमिक पनि फिजिबल भयो, टेक्निकली पनि फिजिबल भयो। त्यसपछि आउँछ सोसल्ली चाहिँ फिजिबल छ कि छैन। सोसल्ली एक्सेप्टेबल छैन भन्ने ठाउँमा चाहिँ लगानी गर्नु त्यो राम्रो पनि हुँदैन, त्यसले राम्रो त्यो उत्पादन दिने पनि देखिएन। त्यो हुँदाखेरि विभिन्न क्षेत्र हेर्नुपर्छ। हजुरले भन्नुभएको जस्तो सामाजिक पाटो चाहिँ त्यो पनि हेर्नुपर्छ।
सर के के छ यो सिँचाइको कुरा यहाँहरूले गर्नुहुन्छ, कृषि ज्ञान केन्द्रले एउटा काम गर्छ, कृषि ज्ञान केन्द्रले चाहिँ बिरुवा पनि वितरण गर्छ। हाम्रो यो यी लाइन एजेन्सीहरूको बिचमा कति सहकार्य हुन्छ?
हामीहरूको अहिले सहकार्य भनेको स्थानीय तहसँग चाहिँ एकदमै सहकार्य छ, किनभने कार्यक्रम विनियोजन भएर आइसकेपछि सबै स्थानीय तहलाई हजुरको स्थानीय तहमा यो यो सिँचाइ र यो नदी निर्माण कार्यक्रमहरू यस कार्यालयबाट यस आर्थिक वर्षमा चाहिँ सञ्चालन हुन गइरहेका छन् भनेर हामी जानकारी पत्र पठाउँछौँ। त्यसपछि योजनाहरूलाई सम्झौता गर्दाखेरि स्थानीय तहको सिफारिस लिएर मात्रै हामी सम्झौता गर्ने गरेका छौँ र विभिन्न टाइममा चाहिँ अनुगमन गर्न पनि हामीले अनुरोध गरेका हुन्छौँ। कार्यालयबाट अनुगमन त हुन्छ नै, स्थानीय तहले पनि अनुरोध गरिदिनु, अनुगमन गरिदिनु होला भनेर अनुरोध पनि हामीले चाहिँ गरिरहेका हुन्छौँ। र अन्तिममा योजना फाइनल भइसकेपछि स्थानीय तहको सिफारिस लिएर मात्रै हामीले चाहिँ योजना फाइनल गर्छौँ। र कृषि ज्ञान केन्द्रसँग चाहिँ अलिकति टाइअप हुन अलिकति त्यो देखिएको चाहिँ छैन। राज्यले नै त्यसलाई चाहिँ के छ भने कृषि ज्ञान केन्द्र अफिस र सिँचाइ अफिसलाई चाहिँ एउटा टाइअप गर्ने संयन्त्र चाहिँ बनाउनु चाहिँ जरुरी छ। किनभने खेतमा चाहिँ सिँचाइले चाहिँ पानी पुऱ्याइसकेपछि कृषिको त्यहाँ धेरै ठुलो रोल हुन्छ। पानी त पुग्यो, अब त्यसमा कृषि उत्पादन बढाउनलाई कृषिको किन मलका कुराहरू छन्, बिउ बिजनका कुराहरू छन् होइन, त्यहाँ विभिन्न चाहिँ अब जनशक्तिलाई परिचालन गर्नुपर्ने कुराहरू छन्, किसान दाजुभाइलाई चाहिँ मोटिभेट गर्नुपर्ने कुराहरू छन्, त्यो कृषिको कम्पोनेन्टमा पर्छ। त्यो हुँदा टाइअप गर्नु चाहिँ एउटा चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ
कृषिमा मान्छेको चाहिँ लगाव चाहिँ त्यति धेरै भएन। हालाकि अब 70-80% चाहिँ मान्छे कृषि कर्म गर्छन्, उत्पादन लाग्छन् भनिन्छ। अब हामीहरू चाहिँ त्यो 6 महिना खाना नै पुग्दैन। यो के खालको सिँचाइको क्षेत्रमा राज्यले के गरिदियो भने आम कृषकहरूलाई त्यसले आकर्षित गर्ला?
सिँचाइको क्षेत्रमा हाम्रो देशमा कस्तो छ भने अब जति लगानी गरिन्छ यो लगानी चाहिँ छरिएर लगानी भयो होइन। कुनै पनि योजना चाहिँ सिँचाइको योजना चाहिँ सुरु गरिसकेपछि त्यसलाई अन्त्य गर्नुपर्छ सबभन्दा पहिला, किन धेरै योजनाहरू चाहिँ अधुरा रहेका पनि देखिएका छन्। अब पानी त जेना तेना चलेको छ, तैपनि त्यो पानीलाई चुहिएर बिचबाटै हराएर होइन त्यस्तो सम्भावना छ नि त। अब यसोलाई चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ विकास गर्नु जरुरी छ। जस्तै अब तपाईँको चाहिँ नदी नियन्त्रण गर्नु आवश्यक छ, नदी नियन्त्रण गर्नुपर्ने ठाउँमा नदी नियन्त्रण गर्ने र सँगसँगै त्यसलाई चाहिँ दुईतिर चाहिँ तपाईँको तटबन्ध गरिन्छ भने बिचमा चाहिँ चेक ड्यामहरू बनाएर पानी चाहिँ त्यसलाई गरिसकेपछि कुलोहरू बनाउने, कुलो बनाइसकेपछि त्यसलाई चाहिँ कस्तो छ भने तपाईँको एकै ठाउँमा चाहिँ कस्तो देखिएको छ भने 4-5वटा कुलोहरू, सानसाना कुलोहरू, जब खेतको फाँट चाहिँ एउटै छ, फाँटलाई चाहिँ विभाजन गरेर 4-5वटा कुलो बनाउने, त्यसपछि सिँचाइ गर्ने त्यो परम्परागत जुन शैली छ त्यसलाई चाहिँ परिवर्तन गरेर इन्टिग्रेटेड रूपमा एउटै कुलो बनाउने, त्यो पछि थोरै लगानीमा पनि धेरैले सिँचाइ सुविधा पाउने भयो नि त। त्यो मोडलमा जानु चाहिँ एकदम आवश्यक छ।
सर, यस्तो कुरा सरसँग गर्न हुन्छ कि हुँदैन? अब किसानले श्रम धेरै गर्छ, कतिले गर्छन्, श्रम डङ्गुर गर्ने किसान पनि छन्। अब सिँचाइ कुलो पनि छ, पानी पनि टन्न गएको छ, पानीको पनि अभाव छैन। तर कतिपय खेतहरू छ यस्ता छन् कि एउटा सुरुकोमा 2 पाती फल्ला, 5 पाती फल्ला, त्यो जग्गा ठुला ठुला गरा बनाइदिने काम चाहिँ कसले गर्ने हो सर?
यो चाक्लाबन्दी योजनाको रूपमा चाहिँ गण्डकी प्रदेश सरकारले करिब 3 वर्ष अगाडि सुरु गरेको थियो, एउटा मोडलको रूपमा चाहिँ गर्ने भनेर यो केही जिल्लाहरूमा चाहिँ यो सुरु पनि गरायो। एउटा कुनै ठाउँमा रहेको चाहिँ खेतलाई विभिन्न किसानहरूलाई एउटै इन्टिग्रेट गरेर एउटै ठुलो फाँट बनाएर त्यसमा चाहिँ सिँचाइ सुविधा पनि पुऱ्याउने, कृषिले पनि त्यसमा चाहिँ लगानी गर्ने, सिँचाइले पनि लगानी गर्ने, त्यो गर्दाखेरि वृहत सिँचाइ हुने त्यो मोडलको रूपमा चाहिँ अगाडि बढाउन खोजेको थियो। केही जिल्लामा चाहिँ त्यो सफल पनि भयो र केही जिल्लामा त्यो अधुरो रह्यो। यसलाई चाहिँ अब चाहिँ अलिकति इफिसियन्सी बढाएर चाहिँ अगाडि लैजानु पर्ने देखिन्छ।
खास गरी सर सिँचाइमा के पनि देखियो हामीले हेर्दाखेरि भने खेत जोगाइदिने, खेत संरक्षण गर्ने खालको कुराहरू पनि देखियो। अब यो व्यक्तिलाई जाली दिने कि स्थानीय पालिकालाई अथवा एउटा सिङ्गो फाँटलाई खोला नियन्त्रण गर्ने किसिमबाट त्यसरी मास्टर प्लान बनाएर चाहिँ जाली दिने सर, त्यो जाली दिँदाखेरि त व्यक्तिले त खोला हाल्ने भयो, त्यो जालीको पनि खेत पनि बचेन, जालीको पनि दुरुपयोग भयो, त्यसले समस्या पनि सिर्जना गर्यो। यो कसरी गर्ने सर?
यसलाई चाहिँ एकदम नियन्त्रण गर्न जरुरी छ। जस्तै कस्तो भने अब कुनै पनि ठाउँमा अब व्यक्ति नै अघि सरेर गर्छु भन्नुभन्दा पनि कम्युनिटीलाई नै अघि साऱ्यो भने राम्रो हो। त्यही भएर योजना बनाउनु एकदम आवश्यक छ। र यो नदी नियन्त्रणको कुरामा चाहिँ अहिलेको देखिएको प्र्याक्टिस कस्तो छ भने एउटै खोलामा माथिदेखि तलसम्म 2-3 वटा योजना पर्ने, त्यसरी चाहिँ कार्यक्रमहरू गरेको पनि देखिएको छ। त्योभन्दा पनि यो हाम्रो नीति कस्तो बनाउनु पर्ने हुन्छ भने माथिदेखि सुरु गर्ने बरु होइन, त्यसै त्यसलाई कन्टिन्यू तल गर्दै लैजाने, क्रमगत रूपमा चाहिँ विकास गर्दै लैजाने, त्यो तरिकाले गऱ्यो भने चाहिँ अलिकति इफेक्टिभ देखिने हुन्छ। अब यो व्यक्ति व्यक्तिलाई चाहिँ मेरो यति खेत छ, म यति खेतमा जाली हाल्छु भन्न थाल्यो भने त भद्रगोल हुन्छ, त्यो प्रभावकारिता देखिँदैन।
त पहुँचको भरमा तार जाली लैजाने, पालिकाबाट लैजाने, सिँचाइबाट लैजाने र त्यो चाहिँ सही ठाउँमा उग्न गर्ने र खेत जोगाउनु भनेको छ। खेत चाहिँ खेत जोगिनु त खेतमै जाली हाल्यो भने त जोगिन्थ्यो होला, खोला लगाएर जाली हाल्छ र त्यो जालीले अरूलाई समेत भोलि बाढी आउँदाखेरि त्यस्तो अप्ठ्यारो पर्ने गर्छ। कि हामीसँग त्यस्तो योजनाहरू छैन सर। यो कलेस्ती फाँट, चुँदी फाँट, रिस्ती फाँट, यी नदी नियन्त्रण गर्ने, खोला नियन्त्रण गर्ने कुराहरू यहाँले गर्नुहुन्न?
यस्तो छ, यो कलेस्ती अब यो चुँदी भयो होइन, रिस्ती फाँटहरू भयो, यिनीहरूको चाहिँ कस्तो छ भने डिटेल इस्टिमेट तयार गरेर मन्त्रालयमा चाहिँ हामीले रिपोर्टिङ चाहिँ गरेका छौँ होइन।
त्यो पछि वृहत कार्यक्रम परेर आएपछि यसलाई तटबन्ध गर्ने भन्ने तरिकाले चाहिँ अगाडि बढिएको पनि छ। अब बजेटमै कुरो सीमित रह्यो, अब बजेट परेर आएपछि त यसलाई अगाडि बढाउन सकिहालिन्छ।
अनि सर, यो ठाउँ ठाउँ मादी नदीको दोहोरो किनारामा चाहिँ तारजाली देखिन्छ, त्यो तारजाली चाहिँ कसले लगाउँछ? यहाँहरूले हो
मादी नदीमा अहिले चाहिँ कस्तो छ भने यस कार्यालयबाट चाहिँ दुईवटा प्याकेजमा टेन्डर आह्वान भएर काम भइरहेको अवस्था हो होइन। त्यसमा चाहिँ कस्तो भने तटबन्ध इम्ब्याङ्कमेन्ट पनि छ, इम्ब्याङ्कमेन्ट र त्यसपछि तल जाली पनि छ होइन। त्यो तरिकाले चाहिँ अब यो कार्यक्रम चाहिँ सकिन सकिन लागेको छ।
भन्दा सिँचाइले गरेका कामहरू यो।
हजुर,
त्यो सिँचाइसँग त्यसलाई त्यो जोड्नुको कारण के होला? तारजाली जोड्नुको कारण के होला?
सिँचाइले तारजालीसँग जोड्नुको कारण के हो भने सिँचाइ भनेको खोलासँग जोडिएको विषय रह्यो, किनभने खोलाबाट नै मुहान बनाएर त्यसपछि कुलोबाट पानी लिएर जाने र खेतमा पानी पुर्याउने भन्ने हो। मुहानमा चाहिँ अलिकति संवेदनशील हुँदो रहेछ, मुहानको पार चाहिँ संवेदनशील हुँदो रहेछ र त्यो संवेदनशील ठाउँलाई जोगाउनको लागि दायाँमा तटबन्ध गर्नुपर्ने नै हुन्छ, किन बाँध बाँधेर खोलालाई उचालिसकेपछि खोला दायाँमा जान दिनु त भएन नि त। त्यो पछि दायाँमा तटबन्ध गर्नुपर्ने आवश्यकता हुन्छ। र यो प्राकृतिक सँगसँगै कस्तो भयो भने जलस्रोतको पाटोमा चाहिँ नदी नियन्त्रण पनि जोडिन आयो, राज्यको नीतिगत उसमै आयो, रिभर ट्रेनिङ बोर्ड भन्छ जसलाई होइन। त्यो भइसकेपछि सिँचाइ सँगसँगै नदी नियन्त्रणको चाहिँ एउटा इन्टिग्रेटिभ मोडल हो भन्न मिल्छ यसलाई।
सर, अब हामीसँग त्यो धेरै समय पनि नहोला। यो खास गरी गाउँतिर के देखियो भने सिँचाइको लागि निवेदन हाल्यो, सारा कुरा गर्यो, अनि केही कागज पुगेन भने सम्बन्धित कार्यालयलाई, वडा कार्यालयले चाहिँ मान्छेहरूले चाहिँ दुःख दिए, यो गरे भनेर भन्ने, यो बारे प्रश्न बताइदिनु न।
यो हाम्रो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयमा चाहिँ अहिले यो कागजपत्र नपुगेको भन्ने त्यो समस्या चाहिँ देखिएको छैन। अहिले चाहिँ एउटा पनि त्यो गुनासो चाहिँ हामीले चाहिँ पाएका छैनौँ। उपभोक्ताहरू जब आउनुहुन्छ, जो किसान दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म यो पेपर वर्कमा चाहिँ यो पेपर वर्कको प्रक्रियामा चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने कार्यालय एकदम यसमा लागिपरेको छ। र त्यसपछि मैले मेरा सहकर्मी साथीहरूलाई चाहिँ एकदम यसमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला भनेर निर्देशन पनि दिने गरेको पनि छु। कस्तो छ भने जस्तै कतिपय कुरा अपुग हुन सक्छन्, योजना माग गर्दाखेरि त्यहाँ डकुमेन्टहरू नपुगेका हुन सक्छन्। त्यो भयो भने बरु हामी आफैले सिकाइदिने, यसरी यसरी यो डकुमेन्ट अधुरो छ, यसो यसो पुरा गर्नुहोस्, यसरी लेख्नुहोस् बरु भनी वडा कार्यालयमा पनि हामीले चाहिँ जानकारी गराउने र उहाँबाट चाहिँ यो तरिकाले यसरी चाहिँ तयारी गरेर पठाउनु होला भनेर त्यो गर्ने गरेका छौँ। अहिले हाम्रो कार्यालयमा त्यस्तो गुनासो चाहिँ छैन।
सर, एउटा अर्को प्रश्न राखौँ। यो बाँध कुलो निर्माण गर्ने सवालमा, कुलो स्तर उन्नति गर्ने सवालमा उपभोक्ता आफैले श्रम गरेको र पैसाबाट गराएको के अन्तर पाउनुहुन्छ?
यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। राज्यले चाहिँ यो श्रमदानको नीति जुन ल्यायो, यो श्रमदानको यसको चाहिँ अवधारणा चाहिँ खास वास्तविक मर्म चाहिँ के हो भने जुन ठाउँमा श्रमदान गरेको हुन्छ किसान आफैले, जुन संरचना बनाएर उसले चाहिँ त्यहाँ मिहिनेत गरेको हुन्छ, त्यसै त्यसमा अपनत्व भएको हुन्छ, त्यो संरचनाको माया हुन्छ, पछि त्यसमा दिगो विकाससँग जोडिएको कुरा हो यो चाहिँ। र जब उसले फिल्डमा, वास्तविक फिल्डमा आफैले काम गरेर चाहिँ गरेको श्रमदान जस्तो चाहिँ यो लागत साझेदारी गरेर चाहिँ हुँदैन। यसमा चाहिँ यो अपनत्व चाहिँ अलिकति कमी नै देखिएको छ। यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने देखिन्छ।
त्यो लागत सहभागिता गर्न के गर्नुपर्छ सर? त्यो आफ्नै श्रमबाट काम गर्नु।
यो श्रमदान चाहिँ कस्तोको पाटो कस्तो हो भने उपभोक्ता समितिसँग सम्झौता गरेर कार्य भएको छ भने 10% चाहिँ श्रमदान जुटाउनु पर्ने हुन्छ, यो त्यो नीति रहेको छ। त्यो श्रमदान चाहिँ अब उनीहरूले किसानले आफैले काम गरेको छ भने त आइहाल्यो, श्रमदान भएर आइहाल्यो, नभए भने चाहिँ जति काम भएको छ त्यो काम भएकोमा 10% उनीहरूले साझेदारी गरेको भन्ने मोडलमा चाहिँ त्यो घटाएर मात्रै भुक्तानी गरिदिने त्यो चलन छ।
सर, यो नदी नियन्त्रणकै सवालमा, तरजालीकै सवालमा अर्को कुरा गरौँ। जस्तो कहीँ कहीँ डुप्लिकेसन भयो, जस्तो सिँचाइबाट पनि निवेदन हालेको थियो, त्यहाँबाट पनि गयो र पालिकाबाट पनि गयो। यो कहिलेकाहीँ एकै ठाउँमा दुईवटा योजना पर्ने सम्भावना हुँदो रहेछ, त्यसो नगर्न के गर्नुपर्छ?
यो डुप्लिकेसन नहोस् भनेरै हामीले आर्थिक वर्ष सुरुमै सबै पालिकाहरूमा चाहिँ यो योजनाहरू यो स्थानमा हजुरको यो पालिकाको यो ठाउँमा चाहिँ यो वडामा कार्यक्रम सञ्चालन हुन गइरहेका छन्, त्यहाँबाट कार्यालयबाट चाहिँ त्यहाँबाट पनि योजनाहरू सञ्चालन हुने भए दोहोरोपन नहुने गरी जानकारी गराउनु हुन भनेर पहिले पत्र लेखेका पनि हुन्छौँ। कतिपय ठाउँमा कस्तो हुँदो रहेछ भने एउटा प्रदेश सरकारबाट बजेट विनियोजन भयो, त्यही ठाउँमा पालिकाबाट पनि बजेट विनियोजन भयो, तर कस्तो हो भने प्रदेश सरकारको बजेट पनि अपुग र पालिकाको बजेट पनि अपुग, त्यो भन्दा इन्टिग्रेटेड मोडमा जान सकिने भयो नि त। पार्ट बरु प्रदेश सरकारकोले चाहिँ एउटा पार्ट गर्ने, पालिकाले एउटा पार्ट गर्ने भनेर पार्ट छुट्याएर काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अथवा एक लेयर एउटाले गर्ने, अर्को लेयर अर्कोले गर्ने।
हजुर हजुर हजुर, त्यो गर्नुपर्ने हुन्छ। एउटै कामलाई चाहिँ दोहोरो पनि हुने गरेर त्यो चाहिँ छैन, त्यो हामीले चाहिँ रोकेका छौँ, त्यो हुन दिँदैनौँ।
अब अलिकति अनुभवले के कुरा भन्छ सर भने यो बाँध कुलोको कुरामा के हामी सर्फेसले काम गर्दो रहेछौँ। जस्तो सिमेन्टेड गरिसकेपछि त्यो गुणस्तरीय काम भएन भने त्यसले समस्या हुँदो रहेछ। त्यस्तो नहुनका लागि यहाँले के के अपनाउनुहुन्छ? सिमेन्ट अलिक गुणस्तरीय छैन कि, उपभोक्ताले काम गर्न जानेन कि, निर्माण व्यवसायले काम गरेनन् कि, त्यो अब कुलो सिमेन्टेड गर्यो 2 वर्षपछि भङ पर्छ र त्यो टाल्नै सकिँदैन। त्यो अब सिमेन्टको टालो आराम त्यो पनि हुँदैन, चप्परी राखौँ त्यो पनि हुँदैन। यो कुरालाई चाहिँ अलिक दिगो बनाउन अब सर आफै प्राविधिक हुनुभयो, सर के भन्नुहुन्छ यो सवालमा?
यो गुणस्तर नियन्त्रण एउटा आफैमा चुनौतीपूर्ण कुरा हो। यो गुणस्तर नियन्त्रण चाहिँ कस्तो हुँदो रहेछ भने यो मानिसको भावनासँग जोडिएको कुरा पनि हुँदो रहेछ कि जब कुनै पनि कुरामा चिटिङ हुँदैन होइन, एकदम सही सकारात्मक ढङ्गले काम गरिएको हुन्छ भने त्यहाँ गुणस्तरको समस्या आउँदै आउँदैन। र कार्यालय चाहिँ के कुरामा प्रतिबद्ध छ भने जति यो सिँचाइका संरचनाहरू हामी बनाउँछौँ, नदी नियन्त्रण सिँचाइका संरचनाहरू, यिनीहरूमा चाहिँ गुणस्तरीय हुनुपर्छ भन्ने कुरा हामी चाहिँ एकदम प्रतिबद्ध छौँ। र अलिकति हामीलाई चुनौती के कुरामा रहेको छ भने प्राविधिकहरू जो यो जिल्लाभरि अघि मैले भने 103वटा सिँचाइ योजनाहरू छ, जम्मा 3जना प्राविधिक हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भूगोल सबै ठाउँ पुग्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि समयमा पुग्न पनि समय अलिकति अप्ठ्यारो पनि देखिएको छ। र कस्तो छ भने यसमा सबै पाटो मिल्नुपर्छ, उपभोक्ता समितिले पनि त्यसमा रेखदेख गर्नुपर्ने हुन्छ, स्थानीय तहले पनि त्यसमा चाहिँ निगरानी गर्नुपर्ने हुन्छ, प्राविधिकहरूले त अब त्यो गर्नु नै पऱ्यो, आफ्नो जिम्माको काम नै हुने भयो। हामीले कस्तो गर्छौँ भने गुणस्तरको त्यो टेस्ट रिपोर्ट प्राप्त नगरिकन हामीले भुक्तानी गर्दैनौँ। जस्तै अब तारजालीको छ भने तारजालीको गुणस्तर त्यहाँ हेर्छौँ, साइजहरू हेर्छौँ, ग्याल्भनाइज कोटिङहरूको त्यो पुगेको छ छैन त्यो सबै हेरेर टेन्साइल स्ट्रेन्थहरू हेर्छौँ। त्यसपछि अब पक्की कुलो हजुरले भन्नुभयो, पक्की कुलोको केसमा चाहिँ त्यसको चाहिँ क्युबहरूलाई होइन, क्युबहरूलाई चाहिँ जम्मा गरेर त्यसपछि ल्याबमा पठाएर त्यसलाई फुटाएर हेरेर कम्प्रेसिभ स्ट्रेन्थ कति आउँछ त्यो हेरेर मात्रै अनि बल्ल हामी त्यो पास भएपछि मात्रै भुक्तानी गर्छौँ। त्यसो अलावा हामी कार्यालयबाट एउटा स्टिल ह्यामर भन्ने छ, एउटा मेसिन छ, बनिसकेको संरचनामा यो आरसिसीमा चाहिँ त्यो स्टिल ह्यामर लगाएर चाहिँ टेस्ट गर्छौँ। त्यसले गर्दाखेरि स्ट्रेन्थ आएकोमा मात्रै हामी भुक्तानी गर्छौँ। हामीले हाम्रो तर्फबाट चाहिँ गुणस्तरीय होस् भन्ने एकदम चाहना हो।
त्यो यो कुरा उपभोक्ता लेभलमा पुगै पुगिहाल्छ।
उपभोक्ताहरूलाई हामीले जति ठाउँमा योजना बनाएको छौँ त्यो ठाउँमा चाहिँ उहाँहरूलाई एकदम जानकारी छ, किनभने उहाँको रोहरमा राखेर हामीले टेस्ट गर्छौँ।
सर अलिकति कुरा गर्नुभयो, मलाई ठाउँ भइदिनु भयो, 3जना प्राविधिक छौँ हामी भन्ने कुरा गर्नुभयो, त्यो राज्यको साधन स्रोत कम छ। यो निर्माण व्यवसायहरू छ, ठेकेदार कम्पनीहरू आफैसँग प्राविधिक हुनु पर्दैन
हुनुपर्ने हो, हुनुपर्ने चाहिँ हो। उहाँहरूले त्यो कामको जिम्मा लिइसकेपछि त्यसलाई गुणस्तरीय बनाउनु पर्ने जिम्मा त पहिलो जिम्मा त उहाँहरूको हो नि त होइन। त्यो भइसकेपछि नि कतिपय कन्ट्र्याक्टरको चाहिँ अब प्राविधिकहरू राख्ने गर्ने कुरामा अलिकति कन्जुसाइ अब के हो, अब उहाँहरूको चाहिँ त्यो अनिश्चितता त्यस्तो देखिएको चाहिँ छ। त्यो भएपछि त्यसको भार त आखिर अफिसलाई पर्ने भयो नि त, अब पर्ने प्राविधिकलाई नै हो होइन, कार्यालय प्राविधिकलाई पर्ने भयो। यो त्यही भएर मैले अघि भने नि गुणस्तरको केसमा चाहिँ सबैको भावना चाहिँ एकदम जोडिनुपर्छ कि यसमा चाहिँ सबैजना नलागिकन गुणस्तर नियन्त्रण गर्न धेरै चुनौतीपूर्ण हुँदो रहेछ।
सर? त्यति धेरै समय हामीसँग छैन। जस्तो अब यो वर्षको आर्थिक वर्षको बजेट सकिने सकिने बेला होइन, त्यो सक्नुपर्ने बेला आएको छ। कामहरू धमाधम, कति ठाउँमा कामहरू धमाधम भएको भने कतिपय ठाउँमा हामीले काम मौकामा गर्ने भन्दा भन्दै त्यो कामदार नपाउँदा पनि ढिलो हुन्छ। यी लगायत सबैलाई हुने गरी, हाम्रा उपभोक्ता सबैलाई हुने गरी हाम्रो दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ त्यो राखिदिउँ न।
अब सबै तनहुँवासी सेवाकारीहरूलाई म के भन्न चाहन्छु भने अब यो आर्थिक वर्ष त अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो। यो आर्थिक वर्षमा कार्यालयले गर्ने भनेको अब जति बजेट विनियोजन भयो, विनियोजन भएको बजेटलाई चाहिँ सदुपयोग गरेर प्रगति, भौतिक प्रगति र वित्तीय प्रगतिलाई चाहिँ अगाडि जति सक्दो धेरै हासिल गर्नुपर्ने केसमा चाहिँ कार्यालय प्रतिबद्ध भएर अगाडि लागिरहेकै छ। अब आगामी वर्षमा चाहिँ जति कार्यक्रमहरू, योजना, बजेटहरू परेर आएका हुन्छन् ती सबैलाई चाहिँ समयमै सुरुवात गरेर समय सम्पन्न गर्नलाई यहाँहरूको साथ सहयोग चाहिँ को जरुरी छ। त्यसको लागि चाहिँ म सबैलाई यसमा चाहिँ साथ सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र सिँचाइ र नदी निर्माणसँग सम्बन्धित कुनै पनि यहाँहरूको जिज्ञासा छ, यसको चाहिँ प्रक्रियाका कुराहरू छन्, यी सबैलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने भन्ने यहाँहरूलाई चाहिँ कुनै त्यस्तो चाहिँ जानकारीको लागि त्यस्तो आवश्यकता छ भने कार्यालयमा सम्पर्क राख्नुहुन म हार्दिक अनुरोध गर्दछु।
सर, समय र समाजलाई धन्यवाद।
ल, यसरी हाम्रो कार्यालयको तर्फबाट यहाँ चाहिँ सम्पूर्ण तनहुँवासी सेवाग्राहीहरूलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई र यो तनहुँ टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो संवादको समय सकिएको छ, बिदा दिनुहोस्। अर्को कार्यक्रम फेरि भेट्नेछौँ।